कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानको यो प्रातःकालमा हामी स्मरण नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल असार कृष्ण पक्ष द्वितीय परत तृतीय तिथि उत्तरखाडा नक्षत्र असार महिनाको 18 गते आज बिहीबार। तदनुसार 2 जुलाई 2026 वाणिज्यकरण ध्वंसयोग मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 31 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 13 मिनटमा हुनेछ भने सूर्यास्त 7 बजेर 2 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनको भावुकताले तपाईको सृजनशील सोच बढ्नेछ। काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस वा आवेशपूर्ण निर्णयबाट टाढा रहनु राम्रो रहनेछ। मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरेको कार्यले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रिन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि वृष। आज कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा सफलता हुने समय छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा रहनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आफूले सोचेका काममा सोचे जस्तो परिणाम प्राप्त हुनेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीलाई पढाइ लेखाइमा निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धनलाभ हुनेछ। आफ्नो मेहनतले दिएको फाइदा दिलाउनेछ। पहिले गरेको लगानीका उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीति क्षेत्रमा राम्रै उपलब्धि प्राप्त होला। राशि कर्कट। आज सानातिना काम मिलाएर गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रका नेतृत्व समेत हात लाग्नेछन्। केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कर्म बन्नेछ। अरूलाई प्रभावित बनाएर नामदाम र इमान कमाउने अवसर मिल्नेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज काममा ढिलासुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यावहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ। सावधान रहनुहोस्। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयमता रहँदै नयाँ कार्य योजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष गर्नु पर्ला। निराशा नहुनु, मौका पर्खिँदा सुधार आउन सक्छ। राशि कन्या। आज आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने वादविवादमा परिने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्यार्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने दिन राम्रो रहेको छ। राशि तुला। आज आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्धमा दुवैमा सुधार ल्याउनेछ। छिटो निर्णय गर्दा भ्रम बढ्न सक्छ, ध्यान दिनुहोला। समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रिन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले पाएका अवसरहरू रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका हुनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइनेछ। राशि धनु। आज आत्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयमता अपनाउनुहोला। राशि मकर। आज समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै आलस्यताले काम बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभावका सामना गर्नु पर्ला। आफ्नाबाटै टाढनु पर्ने परिस्थिति आउन सक्छ। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ भने आफ्नो गोपनीयतालाई भङ्ग हुन नदिनुहोला। विद्यार्थी वर्गलाई अध्ययनमा आलस्यता आउनाले पछि परिने देखिन्छ। राशि कुम्भ। आज सोचे जस्तो धनलाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बढ्नेछन्। नयाँ आयस्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा बढ्नेछ। व्यापार व्यवसायमा पार्टनरसिपका काममा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचेभन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज तपाईले आँटेको कार्य सहजतासँग सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धन आर्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री जुट्नेछन् भने व्यापार व्यवसायमा दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने समय आज रहेको छ। परमेश्वरको ध्यान, पूजन, आराधना, स्वाध्यायन आदिमा जुन विधानहरू उपलब्ध छन् ती सबै जगतका अन्तर्यामी ब्रह्मा, शिव, विष्णु आदि अनेक नामले निर्दिष्ट एक नै ईश्वर तत्त्वमा स्पष्ट उल्लेख गरिएको छ। ईशान सर्वविद्यानाम ईश्वरम सर्वभूतानाम, यो वैदिक मन्त्र समस्त विधाहरूको ईशा अर्थात् स्वामी र सर्वभूत प्राणी मात्रका नियन्ता ईश्वर सर्ववाद्यले भगवानको निरूपण गर्दछ। यसै मन्त्रको प्रतीक लिएर श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णचन्द्र अर्जुनलाई परम हितको उपदेश दिँदै भन्नुहुन्छ, ईश्वर सर्वभूतानि माया रूढानि मायया त्वमेव शरणं गच्छ सर्वभावेन भारत। यस श्लोकमा ईश्वर शब्दले ईश्वर सबै ईशान, शङ्कर, चन्द्रशेखर इत्यादि अमरकोशका अनुसार साक्षात महादेवका वचन हुन्। उनैका शरणमा जानका लागि स्वयं कृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। यो नै भगवान श्रीकृष्ण चन्द्रको शिव भक्तिमा प्रकृष्ट प्रमाण हो। किनकि शरण प्रसन्न आफ्नो प्रिय सखा अर्जुनले परम श्रेयस्कर उपाय सोद्धा उहाँ शिव शरणागतिको उपदेश दिनुहुन्छ। यसैबाट सङ्कटको निवृत्ति भएको छ। जयद्रथलाई यदि सूर्यास्तभन्दा अगाडि मार्न सकेन भने म चितामा प्रवेश गर्दछु। यस्तो प्रतिज्ञा जब अर्जुनले गरे तब सारा रात भगवानले अर्जुनलाई शिव पूजामा लगाएर उनलाई पाशुपतास्त्र पुनः प्राप्त गराएर मेरा रथका अगाडि यो त्रिशूलधर को हो भनेर अर्जुनले प्रश्न गर्दा जसको तिमी आराधना गर्दछौ तिनी तिम्रा रक्षाका लागि यहाँ उपस्थित भएका छन्। यिनकै अनुग्रहले सर्वत्र तिम्रो विजय भएको छ। यस्तो उत्तर श्रीकृष्ण भगवान दिनुहुन्छ। महाभारत द्रोण पर्वको अध्याय 201 मा लेखेको छ कि द्रोणाचार्यको मृत्यु पश्चात जब अश्वत्थामाको क्रोधक्रान्त भएर नारायणास्त्रको प्रयोग गरे तब सारा पाण्डव सेनाहरू जल्न लागे। चारैतिर अग्निको ज्वाला उठ्न लाग्यो र श्रीकृष्णले अर्जुन आदि पाण्डव तथा आफ्ना इष्टजनलाई बचाउनका लागि आफ्ना आफ्ना वाहनबाट जाने झारेर शस्त्रास्त्र छुटाइदिनु भयो। किनकि नारायणास्त्रबाट बच्नका लागि एकमात्र उपाय अशस्त्र भएर भूमिमा उभिनु नै यसको विकल्प थियो। यसैको रहस्य केवल श्रीकृष्ण भगवान मात्र जान्दथे। यस उपायबाट पाण्डव आदि इष्टजनलाई भगवानले बचाउनुभयो। जब नारायणास्त्र धेरै सेनालाई जलाएर अदृश्य भयो तब अश्वत्थामाले पाण्डव तथा श्रीकृष्ण अक्षत अवस्था अथवा केही नभएको देखेर सोच्न लागे कि यिनीहरू जीवित कसरी रहे। यतिकैमा अश्वत्थामाले व्यास भगवानलाई रणभूमिबाट गङ्गाजीतिर जान लागेको देखे। अश्वत्थामा रथबाट उत्रेर व्यासजीका समीपमा पुगेर प्रणाम गर्दै भन्न लागे कि हे भगवान, कृपा गरेर मेरो मनोगत संशयलाई निवारण गरिदिनुहोस्। मलाई मेरा पिताजीले अस्त्र विद्या सिकाउनमा कुनै भेद राखिदिनु भयो अथवा कलिकाल प्रवेश गरेपछि मन्त्रको शक्ति नै नष्ट भएर हो कि या म भित्र कुनै आचार वैगुण्य भएर हो, जसका कारण मबाट नारायणास्त्रको प्रयोग हुँदा पनि श्रीकृष्ण एवं पाण्डवहरू सबै बाँचेका छन् भन्दा व्यास भगवान चाहिँ मुसुक्क हाँसेर अश्वत्थामालाई भन्नुभयो, तिम्रा पिताले तिमीलाई विद्या दिनमा कुनै प्रकारको भेद राखेका थिएन। साथै कलिकालमा कुनै मन्त्रको सामर्थ्यता नष्ट भएर गएको छ र कृष्ण र पाण्डवादि बाहेक अरू किन जले र तिम्रा भित्र कुनै आचार वैगुण्यको पनि सम्भावना छैन। परन्तु वास्तविकता यो हो कि श्रीकृष्ण र अर्जुनको स्वरूपको ज्ञान तिमीलाई छैन। त्यसैले तिम्रा लागि मनमा अनेक प्रकारका शङ्का भरिएका छन् भन्दै व्यास मुनि कृष्ण र अर्जुनको परिचय दिनुहुन्छ। योसौ नारायणो नाम पूर्वेशमपि पूर्वजः अजायत च कार्यार्थं पुत्रो धर्मस्य विश्वकृत सतपस्तीव्रमातस्त्वे शरीरं गिरियमास्थितः षष्ठि वर्ष सहस्राणि वायुभक्ष्यम्बुजेक्षणः ततो विश्वेश्वरो योनि विश्वस्य जगतः पतिं रुद्रमिशानं ऋषभं हरं शम्भुकपर्दिनं पद्माक्षस्तं विरूपाक्षमविस्तुष्टा भक्तिवान। यी पूर्वजका पनि पूर्वज कमललोचन नारायण भगवान विश्वको कार्य गर्नका लागि धर्मपुत्रका रूपमा प्रकट हुनुभएको थियो। यिनले हिमालय पर्वतमा केवल वायु भक्षण गरेर हावा मात्र खाएर 60,000 वर्ष पर्यन्त तीव्र तप गर्दै भक्तिपूर्वक विरूपाक्ष, त्रिलोचन, कपर्दी, जटाधर, रुद्र, ईशान, वृषभ, हर, विश्वेश्वर एवं विश्वका कारण जगतपति भगवान शम्भुको स्तुति गरेका थिए। त्यसैले ती देवताहरूमा मुख्य ऋषि प्रवर नारायणको स्तुतिले प्रसन्न भएर पिनाकधारी अचिन्त स्वरूप भगवान नीलकण्ठले उनीहरूलाई वरदान दिनुभयो। शिव भन्नुहुन्छ, मत्प्रसादन मनुष्येषु देवगन्धर्व योनिषु अप्रमेय बलात्मा त्वं नारायण भविष्यति स एष देवश्चरति मायाया मोहयान जगत तस्यैव तपसां जातं नरं नाम महामुनिं तुल्यमेतेन देवेन तं जानेर्ह्यर्जुनो सदा। हे नारायण, मेरा प्रसादले देव गन्धर्व एवं मनुष्यादिहरूमा तिमी अप्रमेय बलशाली हुनेछौ। यी तिनै नारायण देव आफ्ना मायाले जगतलाई मोहित गर्दै विचरण गर्नेछ। यिनैका तप प्रभावले उनको समानताको प्राप्त गरे। जन्म, कर्म, तप, योग यी सबै शिव मृत्युको पूजाबाट प्राप्त हुन्छ। यस प्रकार अश्वत्थामा पनि शिव भक्त छन्। तापनि लिङ्गमा शिवार्चन गर्ने श्रीकृष्ण र अर्जुन उनका कृपाले अजेय छन्। यस्तो भक्ति देखाएर भगवान व्यास मुनिले श्रीकृष्ण परम शिव भक्त हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा प्रतिपादन गर्नुभएको छ। पुत्रार्थं भगवान तत्र तपस्तस्तुं जगामह आश्रमं चोपमन्यैर्बहे दृष्टवांस्तत्र महामुनिं नमस्कार तं दृष्टं वः धौम्य ग्रजमहो द्विजः कबहु मानेन वै कृष्णस्त्वी कत्रैव प्रदक्षिणाम। भगवान श्रीकृष्ण पुत्र प्राप्तिका लागि तप गर्न तपोवनमा जानुहुन्छ। त्यहाँ महामुनि उपमन्युका आश्रममा जब पुग्नुभयो, धौम्यका ज्येष्ठ बन्धु उपमन्युको दर्शन प्राप्त हुन्छ। महामुनिलाई प्रणाम गरेर ती तीन पटक चाहिँ प्रदक्षिणा गर्दै महामुनिहरूको दर्शनले नै श्रीकृष्ण कायज कर्मज मल नष्ट भएपछि मुनिहरू उनलाई भस्मोद्धूलन गराउँदछन्। फेरि उपमन्युले श्रीकृष्ण शिव मन्त्रको उपदेश चाहिँ ग्रहण गरेर एक वर्ष तपस्या गराउनुहुन्छ। यस तप अनुष्ठानबाट प्रसन्न भएर महेश्वर श्रीकृष्णलाई वरदान गर्नुहुन्छ। लिङ्ग पुराणको उत्तरार्धमा पाँचौं अध्यायमा भगवान विष्णु जब अम्बरीशलाई वर प्रदान गर्नुहुन्छ तब अम्बरीश श्री विष्णु भगवानलाई भन्नुहुन्छ, लोकनाथ परानन्द नित्यमे वर्तते मतिः वासुदेव परादेव वाङ्मन कार्यकर्मभिः यथा तं देवदेवस्य भवस्य परमात्मन तथा भवाम्यहं विष्णु तव देव जनार्दन। हे लोकनाथ, परम आनन्द स्वरूप मेरो वृत्ति वाणी मन र शरीरको कर्म सहित वसुदेव परायण छ। जसरी हजुर देवादिदेव परमात्मा शिवको भक्त हुनुहुन्छ, त्यसै गरी हे जनार्दन, हे विष्णु, म पनि हजुरको भक्त हुन सकौँ। म माथि यस्तो अनुग्रह गर्नुहोस् जसले गर्दा हजुरका चरण कमलबाट मेरो ध्यान अन्यत्र नजाओस् भनेर यसरी उहाँले प्रार्थना गर्नुभएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।